अहिले उक्त क्षेत्रमा रहेका हाम्रा 10वटा नियोगहरूबाट अरू सबैजना नेपालीहरू सुरक्षित रहनुभएको र ट्रान्जिटमा भएका नेपालीहरू जति पनि ट्रान्जिटमा हुनुहुन्छ, दुबई एयरपोर्ट, शारजा, इभन कुवेतमा पनि र अन्य ठाउँहरूमा भएका नेपालीहरू जुन ट्रान्जिटमा हुनुहुन्छ उहाँहरू समेत सुरक्षित रहनुभएको विषयमा हामीलाई अपडेट्सहरू प्राप्त भएका छन्। उक्त क्षेत्रमा रहेका हाम्रा 10वटै नियोगहरू त्यहाँ स्थित सम्बन्धित सरकारी निकाय, नेपाली समुदाय लगायतसँग नजिकको सम्पर्क र समन्वयमा रहेको नियोगहरूबाट त्यहाँ घटेका घटनाहरू, सरकारी निकायहरूबाट जारी सूचनाहरू, एडभाइजरी लगायत र नेपालीको अवस्था, समन्वय र पहल लगायतका विषयमा दैनिक रूपमा मन्त्रालयमा प्रतिवेदनहरू प्राप्त भइरहेको लगायतका विषयमा महाशाखा प्रमुखज्यूबाट विस्तृत रूपमा प्रस्तुति हुने नै छ। यति धेरै नेपालीको सुरक्षासँग जोडिएको यो स्केलको समस्याको उचित समाधानका लागि नेपाल सरकारले इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेको बेहोरा यहाँहरूमा अवगत नै छ। परराष्ट्र सचिवज्यूको संयोजकत्वमा गठित उक्त टोलीमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू रहनुभएको छ। यस टोलीको।